प्रसिद्ध नरमा जसको छ नाउँ पनि, घर तिनको तनहुँ र बेसी हो, गाउँ छ रमघावनी। धन्यवाद। यस कार्यक्रमका सभापतिज्यू, निर्णायक मण्डल, प्रमुख अतिथि, अतिथि, श्रद्धेय गुरुवर्ग, मेरा प्रतिस्पर्धी तथा अप्रतिस्पर्धी साथीहरूमा म जनसेवा माध्यमिक विद्यालयको कक्षा 9मा अध्ययनरत छात्रा प्रतीक्षा पन्तको तर्फबाट न्यानो अभिवादन व्यक्त गर्दछु। 102औँ भानु जयन्तीको अवसरमा हुन गइरहेको यस कविता वाचन प्रतियोगितामा सहभागी हुन पाउँदा मैले आफूले आफूलाई निकै भाग्यशाली सोचेकी छु। मेरो कविताको शीर्षक रहेको छ भाषा र भानुभक्त र यो झ्याउरे छन्दमा प्रस्तुत रहेको छ। सम्झनामा भानुभक्त आदि कवि हाम्रा, भाषा तिनको सरल बन्ने भाका तिनका राम्रा। रामायण नेपालीमा पहिलो पटक लेखे, भाग्यमानी नेपालीले आदि कवि देखे। 1871मा आदि कवि जन्मे, भाषाको हित गरेर रवि बनी गए। ज्ञानी थिए, गुणी थिए, चतुर नि थिए, नेपालीको पहिलो कवि बनेर नि गए। रामायण प्रश्नोत्तर भक्तमाला लेखी, वधु शिक्षा पनि लेखे समाजलाई देखी। तनहुँको बेसी रम्खा कति राम्रो गाउँ, घाँसी कुवा अहिले पनि देख्न पाउने ठाउँ। घाँसीको उपदेशले काव्य पनि रचे, देशको हित गरी आज देशभक्त बने। भाषा पनि सरल थियो, भाका पनि सरस, देशको तिम्रो नाम नेपालीमा सधैँभरि रहोस्। न धनका अभिलाषी न राज सिंहासनका, थिए केवल ज्ञानी अनि लोकहितका। देशको हित गर्ने साह्रै देशभक्त थियो, देशको शिर उचाली रवि बनी गयो। रामायणै सम्झिन्छन् नि नेपालीमा झमा, तिम्रो याद आइरहन्छ साझ साझमा। भाषा देशको गहना हो भनी सोची तिमीले, काव्य रच्यौ अनि गयौ घाँसीको सन्देशले। अति धनी सोचका मान्छे रहेछन् नि भानु, देशको हित बढाउने रहेछन् नि ज्ञानु। भाषाको संरक्षण गर्ने हाम्रो काम अब, देशको हित बढाऊ अब हामी सब। भाषा देश संस्कृतिलाई जोगाउनु पर्छ, देशभक्त बनी देशको सेवा गर्नुपर्छ। भानु जयन्ती लौ शुभ रहोस् भन्छु म नि, तिम्रा कृति अमर रहन् नेपाल भरमानी। धन्यवाद। जय नेपाली भाषा, जय आदिकवि भानुभक्त।